राजकुमार दाई, कहिले ल्याउनु भयो बुद्ध चित्त चाहिँ पश्चिमबाट झापामा?
बुद्ध चित्त भनेको चाहिँ अस्ति मैले माघ 28 गते।
माघ 28 गते।
हजुर।
कहाँ छ दाजु? जाउँ त अलि छिटै जाउँ, कहाँ रहेछ रोप्नु भएको?
उति
कति झ्याङ ल्याउनु भएको छ दाजु?
जम्मा 26वटा ल्याएको थियो।
हजुर, कतिवटा बाँच्यो?
26मा एउटा मऱ्यो, अनि अब 25वटा छन्।
25वटा चाहिँ छ।
हजुर।
लगभग कति वर्ष पछाडिदेखि फल्न थाल्छ यो बुद्ध चित्त अब?
3 देखि 4 वर्ष भन्थ्यो, 3 वर्षदेखि फल्न थाल्छ भन्थ्यो।
3 वर्षबाट दाइ?
हजुर।
पछि यसले फलेका दाना सबै बिक्री हुन्छ बजारमा?
भन्नु चाहिँ अब त्यसै भन्छन्, के गर्छ, माला बनाउँछ, मालाहरू के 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 के।
कति कति करोडसम्म? ए, बुद्ध चित्तको माला।
हजुर, त्यो लामाहरूले लाउने के बुद्ध।
ए, करोडपति हो दाइ, राजकुमार दाइ त करोडपति हुनुहुँदो रहेछ अब केही समय पश्चात।
अब बिक्री फलाइ कस्तो हुन्छ के हुन्छ के फलाइ अनुसारको हो। अब यो फल्न थालेपछि त तपाईँले त यहाँ त त्यो पुरानो भुपु आर्मीहरू त यहाँ ड्युटी लगाउनु पर्ने हुन्छ होला भन्छन् कोही आएर क्या मलाई गुन्डा लाग्ला।
नि गुन्डा लाग्ला है भन्छन् होला होइन?
अब त्यो देखाइ अनुसारले त हो पनि जस्तो छ होइन।
दर्शकबिन, झापामा बुद्ध चित्त रोपेर लाखौँ कमाउन आँटिरहेका राजकुमार प्रधान दाईको यो सफलताको कथा आज हामी झापाबाट ल्याएर आएका छौँ।
प्रधान हो।
झापाको बुद्ध शान्तिबाट हामीसँग रहनुहोला र बुद्ध चित्त झापामा पनि फल्न आँटेको छ। अब दाईले लाखौँ समाउन आँट्नु भएको छ। अब दाईले, प्रधान दाईले, उहाँको यो कथा अब म राख्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबभन्दा पहिला म दाईसँग परिचय गर्छु र त्यस पश्चात उहाँले लगाउनु भएको बुद्ध चित्त फलाउन आँट्नु भएको नर्सरीतर्फ तपाईँलाई म लगेर जान्छु। दाजु नमस्ते, शुभ नाम?
नमस्कार, मेरो राजकुमार प्रधान।
बुद्ध चित्त लाउनु भएको छ, पश्चिममा फल्ने करोडौँ कमाइरहेको बुद्ध चित्त यता पूर्वको झापामा पनि फलाउन आँट्नु भयो।
हजुर हजुर हजुर। फल्छ, अब फल्छ होला।
एकताल हेरौँ दाजु।
ल जाउँ हेरौँ। एउटा त्यो 26वटा बिरुवा भनौँ न 25वटा बाँच्यो हो। राम्रोसँगले फल, राम्रो खालको फल लागिदियो भने एउटैले काम गर्छ अरे क्या। करोड एउटै झ्याङले त्यो अरू सबैको काम गर्छ अरे क्या।
एउटै झ्याङले। ओहो हो।
भनेपछि अब फल कस्तो लाग्छ, आफ्नो किस्मतमा कस्तो के छ नि, त्यही अनुसारले।
भनेपछि नर्सरी कहाँ हो दाजु? पसौँ?
यही त अब आइगयो।
ए, आइपुगेछ है। दैलो छ पस्नुलाई?
दैलो त छैन, राख्यो भने बच्चाहरू जान्छन्, दैलो राखेपछि बच्चाहरू जान्छन् क्या। अनि दैलो त राखेको छ उहाँ पर, तर बन्द गरेको छ क्या त्यसलाई।
ए ए अहिले चाहिँ दाजु बच्चा पसेर सुँगुर कुखुरो पनि पस्छ होला होइन?
हजुर हजुर।
गाई बाख्रो जम्मै पसेर अनि एहे
तर काँडा छ क्या, समात्नु सक्दैन। काँडा छ, हेर्नु न कस्तो तिखो तिखो काँडा।
दाजु, यो चाहिँ कत्रो थियो यो बुद्ध चित्त यहाँ झापामा ल्याउँदा चाहिँ?
यो ठ्याक्कै 6-7 इन्ची पनि थिएन होला ल्याउँदाखेरि।
लगभग अहिले त झ्यापुलो भइसक्यो होइन यो?
ए त्यो त धेरै आइसक्यो नि,
हाराहारी अब एक वर्ष पछाडि त फल्छ जस्तै पो छ त होइन?
त्यस्तै देखिनेछ देख्नु चाहिँ। अब उसले भन्दा 2-3 वर्षदेखि भन्थ्यो फल्न थाल्यो।
कति फल्छ भनेको छ यो बुद्ध चित्तको बोटले चाहिँ लगभग एउटै झ्याङमा?
खोइ अब सानोदेखि फल्दै जान्छ, ठुलो हुँदाखेरि अब दाना बढ्दै जाने। अनि यसको चाहिँ कस्तो कस्तो पनि नो साउन्ड अरे एउटा, कुनै साउन्डको के, अनि चिल्लो खस्रो के के भन्दा रहेछन् क्या, खाल खालका हुँदो रहेछन् क्या दाना।
ओहो हो। अलिक भिजिट गराउनु न दाजु। पहिलो झ्याङ कुन झ्याङ? यो भयो एउटा झ्याङ, एक झ्याङ भयो, दुई झ्याङ, तिन झ्याङ।
हजुर। यो 6वटा छन् यहाँ, यो लाइनमा 6वटा, यसमा 6वटा, त्यसमा 6वटा, त्यहाँको चाहिँ मरेर त्यो कागती लगाइदिएछ।
ए एउटा लहरमा 6 झ्याङ। ए ठिक पार्नु भएको छ दाजु। यो कतिको डिफ्रेन्टमा रोप्नु पर्यो बुद्ध चित्त चाहिँ?
होइन, उनीहरू त 9 फुट भन्थ्यो, मैले त यहाँ त 6 फुटमा मात्रै रोपेको छु।
अनिवार्य। ए
अब कसैले चाहिँ त्यसैमा पनि फेरि अब अलिक त्यो हाँगा हाँगा जोडिनुपर्छ भन्छ। अब यसमा त बेसी नै जोडिन्छ जस्तो छ सर्नु चाहिँ, नजिक नजिकै हो।
यो कुलो पनि काट्नु भएको छ नि दाजु, यो कुलो चाहिँ?
होइन, यो चाहिँ के हो भने पानी जम्न हुँदो रहेनछ। अनि यो पानी त अब यो भयो भने यहाँ कुल्लामा गएर बस्छ नि त, अनि बाहिर पनि फ्याँक्ने जग्गा बनाइदिएको छु बेसी भएको बेलामा बर्खामा।
एहे, बाहिर जान्छ।
हजुर हजुर गरौँ।
अलिकति भिजिटै गर्नु दाजु यो नर्सरीमा। यो साग सब्जी पनि रहेछ छेउछेउमा होइन? पालुङ्गो सालुङ्गो रहेछ, पालुङ्गो रहेछ।
हजुर छ नि पालुङ्गो सागहरू, पालुङ
यसलाई त मलै चाहियो दाजु, यो कम्पोस्ट मल चाहियो होला नि गाई गोरुको?
गाई बस्तुको मल अस्ति 3 डोको गरेर खाल्टा खनेर, 3 फुटको खाल्टा खनेर त्यहाँ माटो अलि राम्रो खालको माटो अनि तपाईँको मल 3 डोको गरेर हालेको छ क्या यहाँ।
ओहो।
अब यसले यसको जराले त्यो मल भेटिसकेपछि कतिले चाहिँ भेटिसक्यो होला, यी सिनाहरू कतिले भेटो
अलि हरियो भएर आउँदो रहेछ नि मल भेटेको चाहिँ।
आउँदैछ है, हेर्नु न।
भनेपछि मल चाहिँ दाजु कस्तो सुक्खा हाल्नु पर्यो, काँचो हाल्दा त मरिगयो।
होइन, त्यो सुक्खा भन्नाले पाकेकै मल चाहियो, कालो मल भन्छ नि पाकेको।
ए पाकेको पुरा। ए कालो हुनु पर्यो होइन, फुसफुसी हुनु पर्यो।
हजुर हजुर।
भनेपछि काँचो मल त गोबर मलले त काम लागेन।
अब काँचो चाहिँ अब हालिएन, मेरा हुन चाहिँ गाईबस्तु छैन, मैले अर्कैबाट किनेर होइन, किनेर ल्याएँ।
ए हे, गाह्रै रहेछ।
अनि एक गाडी एक ट्र्याक्टर किनेको, जम्मा भनेको 90 डोको। डोकोमा ल्याउँदै ती तीन डोको छ सबैमा।
एहे।
अनि अरू अरू बिरुवा पनि लगाएको छ नि त, आँपको के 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 के।
अनिवार्य यो खाल्डोमा चाहिँ 3 फुट खनेर ती तीन डोको मल छ।
ती तीन डोको राख्नु त एक एक डोकोमा राख्दा रहेछ नि। मैले चाहिँ अब अहिले राम्रोको लागि होइन, पछिसम्मको लागि हुन्छ भनेर 3 डोको गरेर हालिदिएको छु।
पछिसम्मको लागि। कुन ठाउँबाट ल्याउनु भयो उता पश्चिम यो बुद्ध चित्त चाहिँ दाजु?
यो तपाईँको त दमैटार के काभ्रे दमैटार के भन्दो रहेछ क्या।
काभ्रेको?
हजुर।
आमामामा।
काभ्रे दमैटारबाट अनलाइनबाट मगाएको मैले यो सबै।
भनेपछि कसरी पठाइदिँदा रहेछन् उताबाट?
यो के गर्दछ नि, हामीले यहाँनिर पैसा हालिदिनु पर्यो, माने क्युआर गरिदिनु पर्यो। अनि उसले त्यहाँबाट चाहिँ कति बोट हो, कसरी हो, कति कति पैसाको हो। अब यो 200 रुपियाँदेखि लिएर यो 1500 रुपियाँ गोटाको हो।
यो एउटैलाई? राम एउटै बोट?
त्यो 8000सम्म अरे।
किन दाजु त्यो चाहिँ 8000?
खोइ त्यो थाहा भएन मलाई। अनि यो 1500को हेर्नु, यो दुईटा 1500 3000को भयो। उ त पल्लो 1000को, उ त पल्लो 1000को। हेर्नु।
राम, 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 राम।
त्यसरी। अब त्यो अहिले तपाईँ तिनीहरू देख्नुभएको छ, तिनीहरू चाहिँ 200 रुपियाँ गोटाको हो।
200को चाहिँ अलिक सानो हुँदो रहेछ नि। अलिक नजिक हुँदा दाजु, 200 पनि देखाउनु।
200को यिनीहरू हो।
200को बुद्ध चित्त। यो चाहिँ 200 रुपियाँ गोटा?
खाएछ हजुर।
यो चाहिँ कति रुपियाँको?
200 रुपियाँ गोटाको ल्याएको। यत्रै थियो, सानो सानो थियो क्या। 5 इन्ची 6 इन्चीका थिए।
झ्यापुलो अलिक कम हुँदो रहेछ दाजु नि।
होइन, यिनीहरू आउँछ यो, अब त्योलाई भेटिसक्यो, उ तिनीहरूले भेटेन त।
भेटो, भेटो।
200कोले भेट्यो।
यो चाहिँ कतिको हो? 200 कि यो चाहिँ?
सबै 200 यिनीहरू। हजुर।
ए।
200को हो, तिनीहरू चाहिँ 1500 रुपियाँ। 1500देखि लिएर तपाईँको 3500सम्म, तलको भनेको 2देखि 8000सम्म भन्थ्यो। अनि 8000को चाहिँ मलाई चाहिएन, 3500को पनि चाहिएन, 1500 र 1000को दुईटा दुईटा, अनि अरू बाद बाँकी दुईको पठाइदिनु भनेको थिएँ।
ए।
अनि त्यही पठाइदियो।
भनेपछि अब बुद्ध चित्त नै रोपेर पनि राजकुमार दाइले त लाखौँ करोडौँ कमाउँदै हुनुहुन्छ अब।
अब कुरा सुने अनुसारले चाहिँ दरै हुने जस्तो बुझिन्छ। अब भाग्यमा कस्तो छ र,
यसको झ्याङ दाजु कत्रो कत्रो हुन्छ र यसको उचाइ?
यो रुख चाहिँ निकै ठुलै हुँदो रहेछ, यो पिपलको रुख छ नि।
ए, यत्रै हुने?
ठुल्ठुलै हुँदो रहेछ क्या।
राम, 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 राम।
रुख चाहिँ ठुल्ठुलै हुँदो रहेछ। उनीहरूको देखाइ अनुसारले अब त्यो एकपल्ट करात लगाएर राति के अरे, के स्याङ त्यो करात, त्यो कटाएर राति नै काटिदियो नि त एकजनाले।
गुन्डाहरूले काट्यो।
गुन्डाहरूले काटेको थियो नि त। त्यो ठुलै थियो नि त। 5 करोडमा बिक्री भएको थियो नि त त्यो, के अरे, 2 वर्षको लागि।
एउटै झ्याङ?
एउटा झ्याङ।
राम, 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 राम।
अब त्यसो भनेर अब त्यो हेरियो, होइन होला भन्नु पनि अब दुनियाँ त्यो च्यानल पनि खोज्दाखेरि त्यो हो नै थियो र।
बुद्ध चित्तको बारेमा आएको आएकै गर्छ होइन?
आएको आएकै गर्छ। इलाममा एकजना, के अरे, पाँच तरमा लगाएको रहेछ, एकजनाले 500 लगाएको रहेछ। म त यो हेरिबस्छु क्या।
पाँच तरमा पनि बुद्ध चित्त लगाएको रहेछ दाजु?
पाँच तरमा छ त नि, 500 जना, ए, 500 झ्याङ लगाएको छ एकजनाले।
ए, लिम्बूले कि राईले कि केले?
लिम्बू हो, लिम्बू होला त्यो पनि मान्छे।
ए, झापामा चाहिँ तपाईँ पहिलो हुनुभयो कि दोस्रो हुनुभयो बुद्ध चित्त लगाउने?
यो अहिलेसम्म मलाई चाहिँ थाहा छैन।
ए।
अनि मैले चाहिँ अस्ति हेरेर लु यो लगाउनु पर्छ, काटेदेखि मलाई अब इन्ट्रेस्ट भयो क्या। त्यहाँ काट्यो। अनि काटेपछि अनि अलि इन्ट्रेस्ट लाग्यो मलाई चाहिँ, होइन यो राम्रै हुने रहेछ क्यारे पैसा। होइन? फल्यो भनेर राम्रो भइदियो भने भाग्यमा छ भने त अरे राम्रै हुन्छ होला भनेर लगाएको, कस्तो हुन्छ फल आएपछि र बिक्री भएपछि कस्तो के हुने भने त्यतिखेर थाहा
कति वर्षदेखि पो यसले फल दिन्छ अरे दाजु लगभग?
त्यही त भन चाहिँ अब 3 वर्ष छ। तर यही प्रकारले आयो भने त अर्को वर्षदेखि त फल्छ जस्तो छ त।
उयो नि ठसठसी छ नि त नि यो त।
त्यही त।
यो हेर्न लायकको रहेछ है राजकुमार दाइ। दाजु यहाँ छेउमा आउँ, यसलाई एकताल यहाँ गोडमेल पनि लगभग गर्ने बेला चाहिँ हुन आँटेछ राजकुमार दाइ।
होइन, यो गरेको छ। एकपल्ट अब यो झार हामीले दुईपल्ट भइसक्यो यो उखालेको। हो? अब यति मजाको भइसक्यो यो। यो यत्रो त थियो पहिले।
ए, सानो थियो?
सानो थियो, यत्रो आइसक्यो क्या।
ओहो। दाजु, फल लाग्दा चाहिँ फेदैबाट लाग्ने कि के रहेछ, के
खोइ, हाँगै पछि लाग्छ भन्छ, लाग्नु चाहिँ।
बाक्लो कस्तो, बाक्लो पातलो?
खोइ, बाक्लो बाक्लै लाग्छ भनेर देखाउँछ, देखाउनु त।
यसले फलेपछि बिक्री हुने नै भयो?
बिक्री यो हाम्रो स्वदेशभन्दा पनि विदेशमा जान्छ अरे हौ।
कन्ट्र्याक्टर चाहिँ कहाँबाट ल्याउनु पर्यो हामीले अब यसलाई बेच्नको
अब त्यो यस्तो भइदिरहेछ, फलो भने होइन, उनीहरूसँगै कन्ट्याक्ट गरेर उनीहरूलाई भनेपछि पठाइदिँदो रहेछ।
अनिवार्य।
अनिवार्य भन्ने कुरा चाहिँ गर्यो।
एउटै बोट पश्चिममा अस्ति कति करोडमा कि लाखमा एउटै बोटलाई 5 करोड?
त्यो त 5 करोडमा भन्थ्यो। 5 करोडमा चाहिँ तपाईँको बिक्री गएको 2 वर्षको लागि।
ओहो।
2 वर्षको लागि ठेका भन्थ्यो त्यहाँनिर। अब त्यस्तै परेर
त्यो रुखको 5 करोडमा लागेको, ठेक्का लागेको रुख चाहिँ काटेनन् होला नि गुन्डाले अहिले लगभग?
काटे नि।
त्यसलाई नै काटिदियो?
त्यसैले त हो त काटेको। मान्छेलाई के गर्ने, के अरे बन्दुक समातेर घरको मान्छेलाई घेरा लगाएछ। अनि बाहिर निक्लिँदैन दुई तिनजनाले, अरूहरू आएर चाहिँ त्यो च्यान्सो लगाएर चाहिँ काटेर सब काटिदियो नि, बर्बाद गरिदियो नि।
काटिदियो। कसले काट्यो?
त्यहाँभन्दा अगाडि सुनेको मैले त्यहाँ कतिमा भयो 1 करोड 2 करोड कतिमा बिक्री गरेको थियो अरे दाना। अनि लाँदाखेरि कति लुटपाट पनि गरे अरे ती नै मान्छेहरूले नि।
ती पश्चिममा राम राम राम।
त्यो हानाहान हुँदो रहेछ क्या तपाईँको त्यो व्यापारी व्यापारीका।
ए भनेपछि उता काले व्यापारी काले नाम गरेकोले किनेको, उता सेतेले किन्ने हो नि उनीहरू।
त्यो व्यापारी व्यापारीको हानाहान हुँदो रहेछ क्या यसको।
आरिस गर्दा रहेछन् होइन दाजु?
आरिस गरा गर्ने त्यो यस्तो अब दुई नम्बरी मान्छे गर्ने मान्छेहरू हुन्छन् होला कति होइन, गुन्डा लगाउँदो रहेछन् त्यस्तो।
गुन्डा लाउँदो रहेछन्। ओहो।
अब यहाँ कतिले भन्दैछन् मलाई क्या, अब यो फल्नु थालेपछि त तपाईँले त यहाँ त त्यो पुरानो भुपु आर्मीहरू त यहाँ ड्युटी लगाउनु पर्ने हुन्छ होला भन्छन् कोही आएर क्या मलाई, गुन्डा लाग्ला भन्छ।
नि गुन्डा लाग्ला है भन्छन् होला होइन?
अब त्यो देखाए अनुसारले त हो पनि जस्तो छ होइन। यहाँ छिमेकीले पनि लगाएको छ, लगाउनु त यता बुनतिर कतिवटा उसले चाहिँ अहिले।
दाजु अलिकति भिजिट पनि गरौँ हामी ल जाउँ।
हजुर हुन्छ
जस्तो अब फल्न थालेपछि त तपाईँलाई निकै समस्यै होला जस्तो छ 3 वर्ष पछाडि त राजकुमार दाइलाई।
होइन, अब त्यो देखे अनुसारले चाहिँ त्यस्तै छ होइन, भिडियो देखे अनुसारले।
पैसै पैसा होइन त।
हजुर यता दुईवटा लगाएको छु।
ओहो। ए यता पनि रहेछ, व्यवस्थित रहेछ।
हजुर यो यता रोपेको चाहिँ भनेको चाहिँ यो मन्दिर छ मेरो।
ए यो आफ्नै मन्दिर?
हजुर हजुर यो महाकाली मन्दिर हो भनौँ, सबैको छ यहाँ।
ए ए ए सबै आएर पूजा गर्छन् है?
शिव पार्वती सब पूजा गर्छन् गाउँलेहरूले आउँदा पनि। यो चाहिँ अब सार्वजनिक हिसाबले जस्तो बनाइदिएको छु, कसैले आएर पनि बाधा नहुने गरी पुरा बाउन्डरी यो गरेर
ए हे ए आनन्द रहेछ है।
आनन्द। अनि आफू त अनिवार्य नै गरिन्छन्, अनि पछाडि आफू मरेर गइयो भने आम्दानी त छैन मन्दिरको, अब छोराहरूले गर्लान् कि नगर्लान् भनेर यो बुद्ध चित्त दुईवटा रोपिदिएको छु कि
मन्दिरको लागि।
मन्दिरको लागि। यसको फल बिक्री गरेर पनि त्यो मान्छेले त पूजा त गर्नु पर्यो नि त, अनि त्यही भनेर त्यो लगाइदिएको छु दुईवटा।
पऱ्यो पऱ्यो पऱ्यो। अनि अब यता छँदैछ यो बुद्ध चित्त पनि छोरोहरू पछि तपाईँ बितेरै जाँदा पनि स्याहार्न त स्याहार्छन् नि त नि।
हजुर स्याहार्छ नि त्यसो त पैसा त त्यही त।
करोडौँ पर्ने रहेछ होइन त एउटै झ्याङलाई।
अब भनाइअनुसारले त अब त्यहाँ गरे अनुसारले अस्ति तपाईँले देखाउनु त सात तपाईँको एउटा त्यो रुद्राक्ष, पहिले मैले रुद्राक्ष लगाएको थिएँ, अर्को जग्गा सारेको मोरो क्या। रुद्राक्षको एउटा दाना तपाईँको 1 करोड 5 लाखमा बिक्री भएको देखाउँदै थियो क्या भिडियो पनि देखाउँदै थियो।
कति मुखे हो दाजु त्यो
त्यो त कति 30-32 मुखे होला हौ।
नि?
हजुर अनि त्यस्तो त्यस्तो पनि देखाउँछ
ओहो, चिजै चिज रहेछ चिन्दाखेरि।
चिन्दाखेरि त भइदियो भने क्या, सबैमा फलेर रहन्छ नि त्यो पनि।
होइन, हामी चाहिँ नेपालीहरूको पारा चाहिँ के छ भने नि दाजु, हामी नेपाली युवाहरूको चाहिँ कोही चाहिँ क्यारम खेल्छौँ दिनभरि, तास खेल्छौँ होइन, रक्सी खान्छौँ, जाँड खान्छौँ, कुद्छौँ, चोक्छौँ।
हजुर
त्यो गर्नुभन्दा बरु पाखाबारीमा चाहिँ बुद्ध चित्त दुई झ्याङ एक झ्याङ ल्याएर रोप्दा होइन दाजु करोडपति हुने रहेछ नि त हामी होइन।
हुने रहेछ, हुने रहेछ यो।
अनि तपाईँले भनेपछि त्यो के अरे अर्को केमाला
ए त्यो के अरे रुद्राक्ष, रुद्राक्ष पनि
रुद्राक्ष, त्यो रोप्दा पनि करोडपति हुने रहेछ नि त हामी होइन।
होइन त्यो फल्नु चाहिँ पर्दो रहेछ क्या। रोप्नु त मैले कति यता माथि उति देखाएको छु कति होइन, त्यो 5 मुखेहरू बेसी फल्दा रहेछन् होइन।
ए
अनि त्यो खालको अब जस्तो 20 मुखदेखि उँभो गएपछि लाख रुपियाँ बढ्दै जान्छ अरे क्या एक मुख बराबर होइन।
ओहो हो।
अब त्यसको त लाख रुपियाँ त होइन, 1 करोड 5 लाखमा बिक्री भयो एउटा दाना।
दाजु एकमुखी रुद्राक्ष फलाउनु चाहिँ के होला मान्छे
त्यो चाहिँ खोइ त्यसको चाहिँ दाम चाहिँ हुँदैन अरे, जसले जति दाम त्यसको ठोस दाम चाहिँ हुँदैन, त जतिमा दाम चाहिँ हुँदैन अरे कि, तर त्यो कतिमा किन्ने मान्छे भन्ने कुरा त्यो किन्नेले जति दियो दाम दर हुँदैन अरे क्या त्यसको, त्यस्तो दाम मूल्य हुन्छ अरे क्या त्यस्तो, यति भनेर दाम चाहिँ तोकिँदैन अरे त्यसको भने सुने हो।
संसारमै? पृथ्वीको यो भाँडो नै दिए पनि दामै छैन। दुई मुखे पनि फल्दा रहेछ नि रुद्राक्ष दाजु।
ए फल्छ नि 2 मुख 3 मुख 4 मुख 5 मुख सबै फल्छ नि फल्न त
भनेपछि यसको चाहिँ के हुन्छ, दाना कस्तो हुन्छ बुद्ध चित्तको चाहिँ? एकमुखी दुई मुखी हुन्छ कि अथवा त्यसको के साइज?
होइन। त्यसको धर्का हुँदो रहेछ हौ, धर्का जस्तो मुख यसको गहिरो गहिरो मुखै हुन्छ भने यसको चाहिँ कस्तो डामेको जस्तो एउटा धर्का धर्का हुँदो रहेछ क्या कति मुखै।
ए
अनि एमएम के के एम भन्छ त्यो नापेको देखाउँछ होइन। अब त्यही हेरेको छु मैले अहिलेसम्म। अब फलेपछि चाहिँ अनि कुनै किन्ने मान्छे अब आएपछि चाहिँ थाहा हुन्छ कि यो यस्तो रहेछ है भन्ने कुरो, त्यतिखेर मात्रै थाहा हुने कुरा आयो क्या।
ए ओहो हो, अन्तिममा है।
हजुर अब अहिले हामीलाई थाहा हुँदैन, अब त्यो सुने अनुसारले देखे अनुसारले होइन भिडियोमा
भनेपछि सबै चिज जान्दा रोप्दाखेरि किसानलाई फाइदै फाइदा रहेछ होइन?
होइन फाइदा छ नि, जेमा पनि फाइदा छ नि। अब देख्नु उयो बगान पनि त मेरै हो सबै।
ए यो दाजु टिकहरू यी सबै यो रङकाठ चाहिँ
हजुर ऊ तिनीहरू त्यो 11 वर्ष भइसक्यो होइन। रङकाठको बगान लगाएर 11 वर्ष भयो। यहाँ पनि रङकाठै थियो क्या।
मकैबारी दाजु, त्यो मकैबारी?
हजुर यो पनि मेरै हो।
ओहो, यी सबै तपाईँकै।
अनि यो रङकाठहरू हो। हजुर
कुखुरा फार्म त तपाईँको 3000वटा भइगयो यहाँ होइन?
यहाँ छँदैछन् होइन।
पैसै पैसा।
अनि यहाँ पनि यसरी रङकाठ थियो, अनि त्यसलाई ढाल्थेँ क्या, त्यसलाई ढाले यो बुद्ध चित्तको देखेपछि यो ढालेँ, अनि ढालेर अनि बुद्ध चित्त रोपेको मैले यो पनि।
अन्तिममा चाहिँ जे पर्ला पर्ला।
यसमा त धेरै नै फाइदा देखिँदैछ।
कति छन् छोरो चाहिँ दाजु राजकुमार दाइ?
छोरा मेरो दुईवटा हो, दुईवटा छोरा दुईटै छोरी।
दुईवटा केटो छन्।
अब तपाईँ यो पृथ्वीमा पछि नरहे पनि छोरोले त बुद्ध चित्तको आम्दानी खाने भयो।
हजुर, खान्छ, खान्छ, नाति परनातिहरूले भेट्छन् नि।
रोपेका रहेछन् हाम्रा बाले, रोपेका रहेछन् हाम्रा हजुरबाले, ठिक चिज रोपेछन् भन्छन् होला होइन त्यति बेला।
त्यति खानु पाउँदा भन्ने त होला नि त।
अलिकति अगाडि बढौँ दाइ, अझै अगाडि जाउँ। छोरोहरू त सबै विदेश भन्दै थिए।
हजुर, सबै विदेश हो।
ओहो।
छोराहरू विदेशमा छन्।
दाजु, बुद्ध चित्तलाई किराहरू लाग्ने, के लाग्ने, रोगहरू लाग्ने?
किरा पनि लाग्दो रहेछ क्या, कुनै कुनै काटेको छ क्या मुन्टो, र म यहाँ बेला बेला दबाई हानिदिन्छु क्या।
ए, किरा नलाग्ने दबाई।
त्यो किरा मार्ने दबाई। त्यो म युज गर्छु बेला बेला।
ए।
अनि नभएदेखि काट्दो रहेछ क्या, मुन्टा काट्दो रहेछ माथि।
खोर्सानी पनि लाउनु भएको रहेछ नजिकै।
खोर्सानी पनि छ।
ओहो, मुना काट्दो रहेछ त किराले?
किराले मुना काट्दो रहेछ क्या, माथिको मुन्टै काटिदिएछ क्या। ऊ त्यहाँनिर काटेछ, ऊ यहाँ पर एउटा काटेछ।
ओहो हो।
यस्तो मुन्टा काटिदियो भने त अनि कहाँबाट आउनु जाने होइन? अनि त्यसलाई फेरि फल के अरे पलाउनुलाई समय लाग्छ।
निकै समय लाग्ने रहेछ। भनेपछि रुखै पो भएर जाँदो रहेछ होइन दाइ? निकै ठुलो बडेमानको रुख हुँदो रहेछ।
रुखै रुखै रुख। हजुर, ठुल्ठुला रुख हुँदो रहेछन्। यस्तै छ खेतीबारी।
ल दाजु, ठिक छ। दर्शकवृन्द, झापामा पनि बुद्ध चित्त अब फलाउँदै गर्नुभएका राजकुमार श्रेष्ठ दाईसँग गरेको यो भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? कुन कुन देशबाट हेर्नुभयो र झापामा पहिलोपटक बुद्ध चित्त रोपेर फलाउन आँट्नु भएको र फलाए पश्चात चाहिँ करोडौँ कमाउँदै हुनुहुने राजकुमार प्रधान दाईको यो कथा तपाईँहरूमा हामीले आजको बसाइमा बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा ल्याएर आएका थियौँ। भिडियो हेरेर कुन कुन देशबाट कमेन्ट गर्नुभयो र आफ्नो विचार राख्नुहुने लाखौँ नेपाली दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम सञ्चालक बिरु लिम्बू र आजको अतिथि राजकुमार प्रधान दाईलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ र हेर्ने सबैलाई धन्यवाद दिन चाहन्छौँ।
नमस्कार।
Thank you दाई।
नमस्कार।